जीवनज्योति सेकेन्डरी स्कुल तारकेश्वर काठमाडौँ द्वारा आयोजित Jeevan Jyoti Secondary School first tournament 2079 मा A1 futsal मनमैजुमा आयोजित फुटबल टुर्नामेन्ट कम्पिटिसनमा हामी रहेका छौँ। यो final game New Era Secondary School र ग्राम सेवा सेकेन्डरी स्कुल बिच कम्पिटिसन हुँदैछ।
त्यही सर, त्यही राखिदियो।
राष्ट्रगानको लागि सबैजना उठ्नु होला कृपया। राष्ट्रगानको लागि सबैजना तयारी अवस्थामा बस्नु होला। ल राष्ट्रगानको लागि।
ए एकछिन, एक मिनट। के भयो? के भयो कान्ता? ए के भयो? पढ्दा पढ्दै जा पऱ्यो।
ल राष्ट्रिय गानको लागि तयारी अवस्थामा बस्दिनु होला। ल राष्ट्रिय गान।
पहिलो जीवन ज्योति कपको फाइनल खेल सुरु हुन गइरहेको छ। ग्राम सेवा versus new era school.
जीवन ज्योति सेकेन्डरी स्कुल तारकेश्वर काठमाडौँद्वारा आयोजित यस
खेल सुरु भइसकेको छ। भर्खरै भएको छ। राम्रो प्रयास तर किपरले बचाउ।
New Era Secondary School versus Gram Sewa Secondary School बीच भएको यो
बल बाहिरिएको छ। न्यु एरा स्कुलका जर्सी नम्बर 6 का भाइले पास भर्खरै पास गरेको राम्रो स्कुल तर बल बाहिरिएको छ।
जीवन ज्योति
बचाउ किपरबाट ग्राम सेवाका किपर भाइले राम्रो बचाउन सफल। ग्राम सेवाका जर्सी नम्बर 7 का क्याप्टेन भाइ यो पास सफल हुन सकेन। बललाई राम्रो सेभ किपरद्वारा। Medical team, medical team, medical team.
यसैबीच ग्राम सेवा सेकेन्डरी स्कुलको किपरलाई केही घाइते भएको छन्। Gram Sewa Secondary School versus New Era Secondary School भएको यो गेममा अहिलेसम्म 0-0, 0 versus 0
Vijay लामाद्वारा यस फाइनल खेलको लाइभ भिडियो गरिरहेको छ।
भएको छ। आशा गरौँ यस गेम अत्यन्त फलदायी हुनेछ। न्यु एरा सेकेन्डरी स्कुलले गोल हान्ने प्रयास असफल भएको छ।
यो ग्राम सेवाको किपरबाट राम्रो बचाउ।
अत्यन्त राम्रो गेम भइरहेको छ यो फाइनल। आहा, गोल हान्ने प्रयास। वाउ, यो गेम अत्यन्त फलदायी रूपले अघि बढिरहेको छ।
गेम मिलान पास खेल। गेम मिलान डङाङ डुङडुङ भयो।
यो लामो प्रहार
यसैबिच अत्यन्त राम्रो भइरहेको छ।
बल बाहिरिएको छ। ग्रामसेवाका जर्सी नम्बर 4 ले थ्रो बल बाहिरिएको छ।
4 नम्बर खेलाडी राजेन तामाङले गोल स्ट्राइक गरिरहेको छ भने
जर्सी नम्बर 4 को यो पास साथै जर्सी नम्बर 7 को लामो प्रहार तर गोल हुन सकेन।
फेरि पनि 7 नम्बरको खेलाडी मिङमा छिरिङ शेर्पाले गोल हान्ने प्रयास गरेकोमा असफल भएको छ।
जर्सी नम्बर 13 को खुट्टामा बल बाहिरिएको छ। जर्सी नम्बर 10 को लामो प्रहार तर गोल हुन सकेन।
तर गोल हान्ने प्रयास असफल भएको छ।
म्यान टु म्यान
ग्राम सेवा माध्यमिक विद्यालयले गोल स्ट्राइक गर्दै गर्दा गोलकिपरले
जर्सी नम्बर 10 को यो प्रहार बल सिधै बाहिरिएको छ। न्यु इराका डिफेन्सको खुट्टामा बल 9 जर्सी नम्बर 47 लाई पास गर्दै त्यसै गरी जर्सी नम्बर 7 का खेलाडी भाइले बल राम्ररी ब्यालेन्स गर्न सकेन।
राम्रो छ।
जर्सी नम्बर 4 को भाइले पास गर्ने ट्राई तर गोल
ग्राम सेवा सेकेन्डरी स्कुलका भाइ प्लेयर फेरि पनि जर्सी नम्बर 7 राम्रो, धेरै राम्रो प्रहार छ, तर सफल हुन सकेको अवस्था देखिएन।
जर्सी नम्बर 7 को लामो प्रहार तर सफल हुन सकेन।
बडा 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 स्पेस छ मेरो भाइ, स्पेस छ अगाडि हेर त लाइनमा।
जर्सी नम्बर 7 को लामो प्रहार तर सफल।
असफल हुन सकेन।
राम्रो प्रयास तर बल टच हुन सकेन। न्यु इराका खेलाडी भाइले राम्रो प्रयास गरेको थियो। न्यु इराका जर्सी नम्बर 10 का खेलाडी भाइले राम्रो स्किल प्रदर्शन गर्दै ग्राम सेवाका 7 नम्बर खेलाडी भाइ क्याप्टेनले राम्रो स्किल प्रदर्शन गर्दै साथीलाई पास गरेको छ। जर्सी नम्बर 4 को यो लामो पास तर
वाल पास खेल
जर्सी नम्बर न्यु इराका
दीपक। पेम्बा डायगोनल ब्याक जा पेम्बा झर, पेम्बा झर।
जर्सी नम्बर 4 को लामो प्रहार तर
7 नम्बर खेलाडीले गोल हान्न प्रयास असफल भएको छ।
जर्सी नम्बर 13 का खेलाडीको राम्रो प्रहार तर सफल हुन सकेन।
पेम्बा पेम्बा ओभरल्याप गरिदिन्छन्।
न्यु इराका जर्सी नम्बर 13 का खेलाडी भाइले भर्खरै गोल गर्न सफल।
न्यु एरा सेकेन्डरी स्कुलले एक गोल प्रहार गरेको छ।
न्यु इरा एक गोलले अगाडि रहेको छ।
0 versus 1 goal by New Era Secondary School. First Jeevan Jyoti inter school futsal tournament 2079 मा पुरस्कार वितरणको केही क्षणहरू हामीले केही झलक देखाउन गइरहेका छौँ।
के प्राइज हो? फेयर प्लेको लागि यस Everest School, Everest English boarding school प्लेयरहरूले fair play award प्राप्त गरेका छन्। त्यसको लागि यहाँहरूलाई बधाई। यो त्यसै गरी हामीसँग
फुटसल प्रतियोगितामा बेस्ट प्लेयर पाउन सफल ग्राम सेवाका जर्सी नम्बर 7 का खेलाडी भाइलाई अगाडि आइदिनु अनुरोध।
बेस्ट प्लेयरको अवार्ड प्राप्त गर्ने मेघमा छिरिङ शेर्पा जर्सी नम्बर 7 लाई हार्दिक हार्दिक बधाई। उहाँलाई बेस्ट प्लेयरको अवार्ड प्रदान गरिएको छ। मेघमा छिरिङ शेर्पा पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। उहाँ ग्राम सेवा सेकेन्डरी स्कुलका क्याप्टेन पनि हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक बधाई छ।
यसै गरी बेस्ट किपरका लागि हाम्रा न्यु एरा स्कुलबाट निलमज्यू आइदिनु होला।
त्यसै गरी बेस्ट गोलकिपर उहाँलाई न्यु एरा सेकेन्डरी स्कुलबाट अवार्ड गरिएको छ।
यसै गरी बेस्ट कोचका लागि हाम्रा न्यु एरा स्कुलबाट एसपी श्रेष्ठज्यूलाई आइदिन विनम्र अनुरोध गर्दछु।
बेस्ट कोचको लागि पनि फेरि न्यु एरा सेकेन्डरी स्कुल हार्दिक हार्दिक बधाई छ।
सफल भएका टिम ग्राम सेवालाई सबै कोच म्यानेजर लगायतका सबै खेलाडी भाइहरू लाइनमा आइदिनु होला।
तपाईँ पनि।
असलमा मैले हेमन्त सरको लागि जित्या हो कि।
First Jeevan Jyoti inter school futsal टुर्नामेन्टमा first हुन सफल हुने team new era secondary school Heledol टिमलाई हार्दिक हार्दिक बधाई। उहाँहरूले मेडल सहित विशेष पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ।